नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ वि.नि.प्र. युट्युब च्यानल र यो च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मैले पनि गरिसकेकी छु। Thank you.
बहिनी, तपाईँको नाम के पर्यो?
मेरो नाम चाहिँ लावाङ तामाङ।
अनि तपाईँलाई के भएर यहाँ मिसनमा आउनुभएको थियो पहिला, ल भन्नुहोस् त।
मलाई चाहिँ पहिले चाहिँ यस्तो भएको थियो, मेरो पेटहरू चाहिँ धेरै त्यो के अरे कराउने, पेट कराउने अनि भमिट आउन लाग्ने धेरै के अरे, अनि त्यो रिङ्गटा लाग्ने जस्तो यस्तो पेट चाहिँ गह्रौँ हुन्थ्यो मलाई, अनि रिङ्गटा लाग्थ्यो बढी, अनि त्यस्तो वाक वाक आउने, त्यस्तो कस्तो कस्तो, अनि कहिलेकाहीँ ढल्ला जस्तो त्यस्तो हुन्थ्यो। अनि मलाई मनमा अशान्ति भएको थियो। जुन दिन चाहिँ यहाँ चर्चमा म आयो, अनि आएर म कति 2-3 त्यस्तै हप्तामा शुक्रबार अनि आइतबार आयो, अनि त्यस्तो आउँदा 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 लास्टमा चाहिँ मलाई चाहिँ प्रभुले चाहिँ मलाई चङ्गाइ दिनुभयो, एक दिन चाहिँ छुटकारा दिनुभयो।
आमेन, आमेन।
प्रशंसा बहिनी थियो, प्रशंसा बहिनीद्वारा बोल्नुभयो, अनि मलाई चाहिँ धेरै अभिषेक आयो, मलाई तातो भयो। अनि त्यहाँदेखि मेरो पेट अहिलेसम्म कराउने चाहिँ सबै निको भइसकेको छ।
अनि अर्को के भन्नुभएको थियो नि बच्चाको गर्भको बारेमा?
बच्चाको चाहिँ यो सानो नानी चाहिँ, अनि जति मैले उता सूर्यविनायकमा हस्पिटलमा चाहिँ डक्टरले चाहिँ के भन्नुभएको थियो भने त्यो यो नानी पहिले जन्म्यो अनि त्यहाँदेखि लास्ट यो बच्चा भएन। अनि डक्टरले चाहिँ त्यो के भन्थ्यो, नर्सले चाहिँ तिम्रो त्यो जुन पाठेघरमा चाहिँ त्यो मिसिन हुन्छ, मिसिनले नै त्यो भित्रसम्म सफा गर्नुपर्छ अनि मात्रै निको हुन्छ, अनि बच्चा बस्न सक्छ, होइन भने सक्दैन रे। मैले त्यहाँ पनि धेरै पैसाहरू अनि त्यहाँ पनि खर्च गरेँ अथवा फालेँ। अनि त्यहाँदेखि मलाई भएन। अनि त्यो ब्लडहरू चाहिँ कालो कालो त्यस्तो अब चक्रो चक्रो त्यस्तो जान्थ्यो। अनि लास्टमा मैले युट्युबमा यो के अरे फोन नम्बर पनि मैले युट्युबबाटै भेटेँ। अनि यो कुसुन्ती चर्च पनि अनि यहाँबाट फोन गरेर अनि म यहाँ आयो। यहाँ आएपछि चाहिँ जस दिदीहरूले अब बुवाहरूले सबैले प्रार्थना गरिदिनु भयो, अनि म चाहिँ निको भयो है। त्यहाँदेखि निको भइसकेपछि चाहिँ लास्टमा चाहिँ अब जब लकडाउन पनि यहाँ आएको मैले कति पुसतिर आएको म, पुसतिर, अब चैततिर त ठ्याक्कै लकडाउन भएर बन्द पनि भइसक्यो। अनि त्यहाँदेखि त यो नानी पनि ठ्याक्कै त्यो गर्भ बसेछ। अनि अहिले चाहिँ यो नानी 10 महिना भयो। अहिले चाहिँ होस् प्रभुलाई धन्यवाद। अनि के अरे यो कुसुन्ती चर्चको वि.नि.प्र.प्र. चर्चको सबैजनालाई जय मसीह भन्न चाहन्छु।
ए भनेपछि तपाईँको बच्चा तपाईँको चाहिँ डक्टरले हुँदैन भनेको होइन, तपाईँ यहाँ कुसुन्तीमा आएर प्रार्थना गरेर गएपछि तपाईँले यो बच्चा पाउनुभयो।
धन्यवाद।
अनि यो बच्चा पाएदेखि बल्ल आज पहिलोचोटि तपाईँ हाम्रो यहाँ अफिसमा हामीहरूसँग तपाईँ आउनुभएको भेट्न हो। ल प्रभुलाई धन्यवाद होस्, प्रभुलाई महिमा होस्।
धन्यवाद। अनि मैले नानी पनि लिएर आएको छु। धन्यवाद।
नानी ल्याएको छ है। भनेपछि त तपाईँले डक्टरले हुँदैन भनेको बच्चा यहाँ आएर प्रार्थना गर्दा, यहाँ आएर चङ्गाइको सेवामा आउँदाखेरि बच्चा चाहिँ गर्भ भएर अहिले बच्चा पाएर तपाईँ यहाँ अहिले आउनुभयो। ल प्रभुलाई धन्यवाद होस्।
अहिले चाहिँ म यहाँ आइरहेको छु। धन्यवाद प्रभुलाई।
तपाईँलाई अझै परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। आमेन।